यो चाहिँ गाउँमा ठुट्टामा भात पकाइन्छ, त्यसकै याद आयो।
हो,
अन्डा पकाइँदैछ यहाँ।
अन्डा के दामी उम्लिँदैछ।
यता हाम्रो पास्टर हुन्छ, यता सबैजना।
हाम्रो एकजना पाहुना बाजे पनि हुनुहुन्छ।
बाजे पनि हुन्छ।
पाहुना।
यता।
बडा। अनि
यता फेरि मेरो भान्जा, उसको नाम चाहिँ होमले। हमले कि हुमले?
डन भन्दा हुन्छ सर्ट फर्ममा।
पुरा माथिल्लोपट्टि तल्लोपट्टि बनाउँदैछ। यता मेन स्पोन्सर चाहिँ यता हो। खै अनुहार अलिक मात्रै देखेन हौ।
किन भन्नु
बोस कहाँ, हामीले त बोस भन्छ त, हामीलाई त भाइ हो। सबैभन्दा हेर्नुहोस् हेन्सी, उदय क्रिस्चियन चर्चको हेन्सी।
क्युट त्यहाँ भिडियो कलमा बोल्दैछ।
भाइको चाहिँ रेकर्डै गरिराख्नु न, भरे भोलि देखाउने।
भिडियो कल हो कि रेकर्ड हो?
रेकर्ड मात्रै हो।
भाउजू अर्कै भाउजूलाई चिनाउँदै हुनुहुन्छ कि हामी भनेर।
हैट, भाउजू।
घरकोले त चिनिहाल्नुहुन्छ हामीले, घरकोले त हामीले चिनिहाल्नुहुन्छ
भोलि हेर्नुपर्छ टेन्ट चाहिँ। दामी।
होमले। अब उयो गर, यो माथि उता माथि ढुङ्गापट्टि रहेछ, खनाउनु पर्छ, खनाउनु पर्छ।
पुरै यता खौरान यतातिर चाहिँ।
बिहा गरेपछि सबै बुढीसँग बस्नुपर्छ हो।
ए
अनि पहिलेको जस्तो
पुरै आज चाहिँ हामीले जेनेरेटर सेनेरेटर लिएर पुरै मजाले यी बत्ती सत्ती बलिरहेछ। यो चाहिँ हामी बरादेखि बरा मन्दिरको माथिको त्यो बत्ती बलेको, त्यो सानो बत्ती बलेको है। आजको हाम्रो बिहान बेलुकी यो माथि पछाडि उयसमा बसेको टेन्टमा मजा भयो हाम्रो क्याम्पिङ। यो चाहिँ विशेष गरी हाम्रो आशिषले धेरै व्यवस्था गर्यो। यो टेन्टभित्र सुतेकै बेलुका यत्रोको हावा चलिराखेको, गर्मी भयो बेलुका, तर बिहान उठ्दा चाहिँ बलुवै बलुवा सबैजना। यो ठाउँमा छौँ हामी अहिले। माछा मार्न खोजेको, माछा त म लु यो कुन ठाउँ हो तपाईँहरूलाई चिन्नु है त, कहाँ रहेछौँ हामी यो। यहाँ हाम्रो भेनाले चाहिँ अझै पनि माछाको व्यवस्था गर्दै हुन्छ तल है। पानी यस्तो छ भेना, माछा मरेन है, दुःख मात्रै भयो होइन, दुःख मात्रै भयो कि हामीले नजानेको हो कि। ठाउँ चाहिँ यस्तो छ है, मजाको। यस्तो मजाको ठाउँ। हाम्रो टेन्ट चाहिँ पर छ। अब चाहिँ हामी यो ठाउँबाट हिँड्नु सबैजना जाँदैछ। अशोक तल जाँदैछ, ऊ चाहिँ बोटबाट। मजा भयो, रमाइलो भयो। के आमा कस्तो बसेको। सबै अब ढुङ्गामा ठोकिँदै जाँदैछ त्यो। आशिष अनि त्यो त ढुङ्गा ठोकिँदै जाँदैछ त नि। के पनि ढुङ्गा ठोकिँदैछ कि त। हामी उकालो लाग्यौँ अब यहाँ। मजा भयो यो ठाउँमा बस्नुमा। माछा मार्नु चाहिँ खोजेको तर माछा चाहिँ मरेन, दुई चारवटा मात्रै मऱ्यो। दुई चारवटामा 5 केजीको होइन, यो चाहिँ 3 केजीको होला दुइटा चाहिँ। यो त भित्र भित्र जान्छ नि, भित्तातिर पनि कुदिरहेछ। अब त्यो त हामी माथि निस्किँदाखेरि त त्यो त पुग्छ त। अब हामी चाहिँ उकालो निस्क्यौँ। के जान तितिरी खोइ त तिम्रो हात त सिधै रहेछ त।
मलाई हान्नु होला है माथिको।
आमा यत्रो खर्च गर्यो डाङ बुङ बराङ बुङ बराङ देखाइ। के हो तितिरी हान्नुलाई कि के गर्नुलाई हौ? आमा धेरै हिजो त बेलुका त देखेँ यस्तो माछा।